धेरैजनाले पेपे क्रेडिट कार्डको एभाइलेबल एमाउन्टमा 3 लाख देखाए पनि 6 लाख देखाए पनि क्रेडिट कार्डबाट पैसा झिक्न मिलेन भनेर धेरैजनाले भन्नुभएको छ। आजको भिडियो कम्प्लिट छ, हेर्नुहोस्, त्यसपछि तपाईँले छर्लङ्ग हुनेछ है, थाहा हुनेछ है त। कसरी भनेर भन्दाखेरि है, तपाईँले पहिला यो एभाइलेबल क्रेडिट एमाउन्टमा यहाँ 3 लाख देखाए नि 6 लाख देखाए पनि तपाईँको क्यासिङको लिमिट चाहिँ चेन्ज हुन्छ, अर्कै हुन्छ होइन, तपाईँको जिरो हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले पैसा झिक्न नमिल्ने कन्डिसन भएको हुनसक्छ है। त्यो थाहा पाउनको लागि तपाईँले यो एभाइलेबल कार्ड एमाउन्ट भनेर लेखेको छ नि, यसमा ट्याप गर्नुहोस् है त। ट्याप गरिसकेपछि तपाईँले क्यासिङ भनेर देख्नुभएछ, यो क्यासिङमा चाहिँ ट्याप गर्नुहोस्। त्यसपछि कति पैसा झिक्न मिल्छ भनेर ठ्याक्कै देखाउँछ है। मेरो चाहिँ यहाँ 3 लाख निकाल्न मिल्छ भनेर देखाएको छ, सान्जुमाङ खरिरे देखिमास भनेर लेखेको छ नि त। यो भएपछि मेरो 3 लाख झिक्न मिल्छ है त। तपाईँको यसमा चाहिँ जेरो भनेर देखाएको छ भने अब मोस्कोमी भनेर पनि देखाएको हुनसक्छ, अथवा बढाउने भने चाहिँ वाकु भनेर लेखाएको छ नि त। ब्लू यहाँ देख्नुभएको छ, ब्लू खान्जी लेखेको, यो चाहिँ वाकु लिमिट भन्न खोजेको है। यसमा ट्याप गर्नुहोस्। तपाईँले अब यहाँ ध्यान दिनुपर्ने भनेको क्यासिङमा यहाँ सान्जुमान भनेर लेखेको छ, यो चाहिँ अब तपाईँको जेरो देखाएको छ भने यहाँ वाकु न मोस्कोमी भनेर लेखेको छ। यसमा ट्याप गरेर अब तपाईँले अब जेरो भएछ भने यहाँ सान्जुमाङको अप्सन हुन्छ है। अब तपाईँको सान्जुबाट योन्जुमानसम्म बढाउने हो भने चाहिँ यसरी सिलेक्ट गरेर अनि चुगिए गरेर यसबाट तपाईँले रियुहरू मोक्तिकीहरू गर्नुपर्ने हुन्छ। मैले अर्को भिडियो बनाइसकेको छु। त्यसपछि मोस्कोमी गरेर सिन्सा पास भयो भने चाहिँ बल्ल चाहिँ तपाईँको क्रेडिट कार्डबाट पैसा झिक्न मिल्छ है त।